नमस्ते अनि स्वागत छ मेरो लिम्जाना युट्युब च्यानलमा। आज म दोस्रो भ्लग लिएर आउँदैछु। अस्ति बिहेको भ्लग थियो, भने आज हाम्रो ट्राभलिङको भ्लग हुन्छ, किनकि आज शनिबार, त्यसले गर्दा पनि आज खाली खाली हुन्छ। अनि माइन्ड फ्रेसको लागि भनेर हामी आज ईमाडाेलको नमुना टोलदेखि नगरकोट ट्राभलिङ गर्दैछौँ चारजना भएर, बुढाबुढी अनि साथी र भाइ ए बहिनी। त्यसैको भ्लग लिएर आउँदैछौँ हामी। के लाग्छ, कस्तो लाग्छ, कृपया लाइक कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला च्यानललाई। त्यति भन्न चाहन्छु। भन्दै बाँकी भिडियोहरू हामी बिस्तारै खिच्दै तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। Thank you. सबैजना रेडी भइसक्यो। अब हामीहरू नगरकोट जानुको लागि आफ्नै तरिकाले रेडी भएर बसिराखेका छौँ। यो चाहिँ म अनि साथी क्यामेरा लिँदैछ बुढीले। फाइनली हामीहरू सबै रेडी भएर अब जानको लागि तयार भएका छौँ। साथीले अब बाइक घुमाउँदै हुनुहुन्छ जानको लागि। अब हामीहरू हिँड्नेछौँ यहाँबाट नगरकोटसम्मको यात्रामा।
हेलो, अब हामी हिँड्यो है। हाई जाटो। ल। हेलो, हामी चाहिँ हिँड्यो अब नगरकोट। रमाउनु होला।
हामीहरू चारजनाको यात्रा सुरु भयो।
अब हामी चाहिँ अहिले यहाँ कृष्ण मन्दिर आइपुग्यौँ। अहिले हजुरले नि समात्ने हो रे।
भिडियो खिच्नको लागि मैले जिम्मा मेरो मिसेसलाई दिएको छु। बाटोमा देखेका कुराहरूको पनि वर्णन उसले आफैले गरिराखेकी छिन्।
सर्टकट ईमाडाेलदेखि डाइरेक्ट कहाँ निस्किने रे? जडीबुटी निस्किने। यो चाहिँ हामीले खासमा गुहार गएको जामलाई हामीले छलेको। आजको वेदर पनि एकदम राम्रो छ, घाम लागेको छैन अनि हावा पनि चिसो चिसो छ। यो चाहिँ हाम्रो जडीबुटी। हजुरहरूले हामी बिचबिचमा मगर कुरा पनि बोलेको सुन्न पाउनुहुन्छ होला, किनकि हामी मगर हो नि त। यो चाहिँ हाम्रो जडीबुटीको चोक।
चाहिँ चागु नारायणको बोजिनी ड्याममा आइपुगेका छौँ। मजाको हावा चल्दो रहेछ सरर है। महान पोखरी भनेको मुहान पोखरी रहेछ, तर मुहान पोखरी पनि होइन रहेछ, यो बोजिनी ड्याम रहेछ। यस्तो रहेछ, देखाएको थिएन पहिलोचोटि, फर्स्टचोटि आएँ म। हाम्रो टिमहरू यता खानपिनको लागि, नास्ताको लागि। अब यो जङ्गल राउन्ड गरिन्छ एक राउन्ड। एउटा ड्याम रहेछ यो। माछा नि मार्छन् क्या हो। हाँस्छन् सबै मान्छेहरू रहेछ। हामी पनि अहिले उतै जाने।
एउटा छ कि हामी के लानु भनेको?
मिस्टेकली बोजिनी ड्याम, बोजिनी मुहान पोखरी पनि होइन रहेछ।
यताबाट त जिप लाइन।
साथीहरू गए।
जिप लाइन पुग्छ अनि तलपट्टि।
अब बोजिनी ड्यामको अब राउन्ड मारिन्छ। अब सुरुवात भयो हाम्रो।
पोखरी झन् राम्रो ल्याउ नि।
जिप लाइनले त जिप लाइन पनि रहेछ यहाँ। होटल प्रेम दरबार। न्युरो खाने न्युरो होइन नि यो त।
जरै।
हजुर हो।
यो फोहोरको बारेमा पनि भनिदिनु पर्यो ल अलिअलि।
फोहोरको बारे ए एकदम ल, फोहोर धेरै फोहोर रहेछ, यसको व्यवस्थापन पनि गर्नु पर्यो यहाँ। पानी पिउँदै बोतलहरू सबै यहाँ फाल्दो रहेछ। अलिक संरक्षण भन्ने गरिन्छ यसको, अलिक व्यवस्थित गर्नुपर्ने भएको रहेछ। यो मान्छेहरू नि यहाँ घुम्न आउने मान्छेहरू पनि आएर यी फोहोरहरूलाई चाहिँ व्यवस्थापन व्यवस्थित तरिकाले या त आफैले लिएर आएको सामानहरूको फोहोरहरू चाहिँ आफै लिएर राख्नु होला, झोलामा राख्नु होला। यस्तो मजाको ताल बनाएको रहेछ यहाँ। फोहोर भने यसरी फोहोरहरू। यो राइट साइडको माथिको भागहरूमा चाहिँ पिकनिक एरिया रहेछ। पिकनिक खाने मान्छेहरूको भिड रहेछ त्यो मासतिर। साउन्ड सिस्टमहरू पनि मजाले बजिराखेको छ भने यो साइडबाट यो बोजनी ड्यामको भ्यू पनि राम्रो देखिँदो रहेछ। अनि त्यही भएर नि होला यहाँ फोटो खिच्नेको लहर धेरै छ यो ठाउँबाट। फोहोर चाहिँ भव्य रहेछ यहाँ। अघि एउटा दाइले भन्नुभएको थियो फोहोर चाहिँ लास्टै रहेछ, व्यवस्थित रहन्छ जता पाइ त्यहीँ। के गरे? हेलो, के छ त्यहाँ रुखमा? रुखमा के छ? के छ रुखमा? नाच अब ल, नाच कान्छी। बाटो ओह्रालो उकालो सालो नि रहेछ यहाँ। बुढीको इन्ट्री, बुढी आउँदैछन् है।
तर निकै बुढा।
कान्छा माछा मार्ने हो कहाँ? यही मुनि छ? कत्रो हुन्छ? म नि आम?
आउनु न।
हँ, कहाँ बसेर मार्ने? ल आएँ ल म। एकजना कान्छाले यहाँ माछा मार्दैछ। कान्छासँग म माछा मार्न आइराखेको छु। माछा परेछ कान्छा? बोल्नुहुन्न रे, बोल्नुहुन्न रे। ल आज यहाँ बोजनी ड्याममा कान्छाले माछा मार्दैछन्।
माछै छैन रहेछ,
कति पार्दो रहेछ हेरौँ एकछिन।
कहाँ छ खै?
माछा मार्ने भाइ यता छन्। अझैसम्म कतिवटा माऱ्यो कान्छा? एउटा नि मारे छैनौ?
अघि भर्खर त अब
यसमा उ गर न, यो यसमा नि मैले यहाँ एउटा फालेको छु कि, माथि नै फालेँ क्या मैले, माथि नै फालेँ क्या। सुट्छ होइन यो त्यस्तो?
यस्तै हो नि।
अह। कान्छाको माछा मार्नलाई चारो यहाँ रहेछ गडेउला। ओइ कता खस्यो? ओइ गडेउला त उता माछा मार्दैछन्। माछा चाहिँ आएको छैन तर कान्छा यता आउँदैछ अरे।
सर्ट भएको छ अनि कहाँ त्यो
माछा त खोइ उस्तै रहेछ है।
यहाँबाट माथितिर जानु छ क्या बाटो?
यो पिकनिक एरिया। ए पानी बग्दो रहेछ यहाँबाट त।
यहाँ छ पानी, मिटाहरू निस्किरहेको छ।
बिचरा उनीहरू डेमाङ र मौन कुटी।
पानी यहाँ बग्दो रहेछ। यो पिकनिक एरिया
के गर्ने?
हाल्ने ठाउँ कस्तो सानो रहेछ त।
यहाँ रहेछ नि ड्राई पिकनिक खाने।
है जङ्गल जङ्गल,
ऊ यता छ क्या हो?
मान्छेहरू टन्नै आउँदो रहेछ। उता पारी नै टन्नै छ अझै, उतातिर नि मान्छेहरू छन्, यो साइडमा नि मान्छे छन्।
खै कहाँ होला राना?
ऐसालु चाहिँ साह्रै हुँदो रहेछ यो ठाउँमा, जता गए नि ऐसालु नै ऐसालु। ल हेर्नु ऐसालुको बोट खायौँ एकछिन हामीले नि आराम गर्ने, आनन्दले सुत्नुपर्छ अब। आया
तिम्रो एकछिनपछि
कुला खिचिदिने न पहिला, गाइना खिचिदिने, खिचिदिने कि पहिला?
हो न छिटो।
जङ्गल एरिया, यो पुरै पिकनिक स्पोट। यो जङ्गलमा चराचुरुङ्गीको मिठो आवाजले कति रमाइलो बनाएको छ। त्यो डेन्जर। घाम लागेको छ, पानी परेको छ, फेरि पानी पर्यो, पानी पर्यो, पानी चाहिँ पर्यो है, पानी पर्यो, पानी पर्यो।
माछै छैन जस्तो हो।
माछा पार्न सकेन कान्छाले, पानी परिसक्यो।
अलिअलि भिडियो बनाइ
अब घरतिर जानु त होला नि कान्छा।
अब एकछिन।
जाम जाम जाम, पानी पर्यो। One bite जम्मा खाने हो के अब यो क्या खोइ
धेरै ठुलो पो रहेछ त माछा त। त्यो पाल्ने हो तिमीले अब?
खै हेरौँ त भाइ।
खै ल्याउन हेरौँ।
यसलाई रोस्ट ग्रेभी सबै बनाऊ।
कहाँ राख्ने त कान्छा?
एउटा यो फर्स्ट एउटा फोटो खिचिदियो त, फोटो खिच्यौ त।
त्यहाँ बट्टामा हाल्ने
पानी हाल, पानी मर्छ फेरि। के मर्नै ल्यायो?
अर्छ
मरिसक्यो।
माछा।
कान्छाले माछा मार्यो।
ओए फोटो खिच्ने कति घन्टाइ करङ जसले होइन त्यसो करङ जग्गा हाले न
एक साग पुग्छ आजलाई आज।
नै हालिदिनु
बल्छी नेपाली तान्न मिल्दैन
कान्छाले यत्रो सानो माछा मारे।
सिन्दा करङ छ यो ठुलो हुन्छ होला नि तर यो
भाइ, यो घर ल्याएर पाल क्या।
बोबा चपचपिया
कान्छालाई माछा
ल्याउ ल्याउ ल्याउ।
हो त्यो बोतलमा पानी निकाल न।
प्लास्टिकमा राख त।
4-5वटा भयो भने
दिनमा कतिवटा निकाल्छ?
ल के यसले त आ त आ भने यार।
10-15वटा भेट्छौ तिमीले दिनमा?
कत्रो आउँछ?
1-1.5 केजी
एउटा टाउ।
अर्को फिसिङ यतातिर चल्दै रहेछ अर्को कुनामा।
होइन राम्रै हो पाइपबाट आएको यहाँ पनि पाङ्गुरो हालेको
अर्को बाटो यो अघि नै ऊ त्यहाँसम्म चाहिँ आइपुग्यो हो, यतातिर चाहिँ आएन भने उतैतिर फर्क्यो। फेरि यतातिर बाटो हुँदै हामीले आएको।
पारा ल्यायो गोजीमा हाल न।
ओए लडलाई
नसकेला बरु तपाईँ जानु पर्ला लिन।
गरङ्गै परेछ नि लास्टै।
लिन जान ओए।
उद्घाटन भयो ल। उत्यो प्लास्टिक लिएर हाम्रो त्यो।
पानी हाल, पानी पानी।
पानी किन?
के हो माछा
यो त जिउँदै हुन्छ नि।
उ त्यो पानी थाहा पनि।
पानी हालेर राख्ने
है
चाँडोबाट मर्न लागिसक्यो त।
के
दामाया नि न
कुला ए हाल्दा हुन्छ भइहाल्यो।
यो त कस्तो फोहोर पानी भने फोहोर रहेछ त नि।
यहीँको पानी हो। अँ हो रहेछ,
यो त पिउनु भन्दैछ है।
ओए फास्ट बेटा।
पिउने त होइन।
ल मरिहाल्ने।
त्यसले अघिल्लो पिरो होला नि पानी
अँ मऱ्यो मऱ्यो।
चाँडो प्याक प्याक गरी
अँ मर्ला त्यहीमा त फेरि।
जल्यो हो।
जिउँदै भइदिएर नि ल।
खोइ कुतारको डोसा
मैले एउटा त पारिहाल्छु।
मिना भयो तारू
ठिकै रहेछ, ठिक्ककै रहेछ।
अघि नै भाइको।
त्यो भाइको अलिक सानो रहेछ, त्यो भाइको त यत्रो थियो।
आर्मी बनाएको
सफाले बोतल
ल्याऊ उहाँहरूले बोतल।
होला बोतल
अब अन्तिम बोजुनी ड्यामको अब हामी उतैतिर लाग्दैछौँ अर्को नगरकोटतिर। अहिले चाहिँ बोजुनी ड्यामको चागो नारायणको स्थानमा दाजुहरूले माछा एउटा माछा पाल्नु भयो। अहिले उता भाइहरूले एउटा माछा मारे सानो। बोजुनी ड्याम चागो नारायणको। अब सायद नगरकोटतिर गइरहेछ कि हामी।
बिहामा।
अब नगरकोट चाहिँ जानुपर्छ। अब नगरकोट आयो नि कान। यो पार्किङ एरिया नयाँ ठाउँ पनि घुमिन्छ। हामीहरू चागो नारायणको बोजुनी ड्यामको अवलोकनपछि हामीहरू फेरि नगरकोटको भ्यू टावरतिर जाँदैछौँ। हामीहरू नगरकोटको भ्यू टावरसम्म गएर त्यहाँको दृश्यहरू पनि पक्कै तपाईँहरूलाई पनि देखाउनेछौँ। साथै त्यहाँबाट देखिने बाहिरी दृश्यहरूको बारेमा पनि तपाईँहरूलाई देखाउनेछौँ। के हामीसँग रहनुहोला।
फाइनली हामी नगरकोटको भ्यू टावर जाने बाटो छिम आइपुग्यौँ। अब बिस्तारै हामी यो सिँढी उक्लिँदै भ्यू टावर छिम जाँदैछौँ। नगरकोटको टावरमा जाँदैछौँ। घन्टी घन्टी फुल। ए यता नि घर छ क्या उतातिर।
इटो मापट्टि एक्सन टाक्ले हाल्यो बनेपा इसेल लाने।
के भयो?
नगरकोटको टावर आइपुग्यौँ। टावर ल्या आइपुग्यौँ नगरकोटको टावरमा।
ऊ लागि आउने नि ऊ लागि।
ए हुन्छ बोल्यो यार। ल्या टावर यही रहेछ नगरकोटको। यता फोटो सेसन।
काम गर्छ फेरि बस न।
नगरकोटको भ्यू टावरदेखि दृश्य।
एउटा हाम्रो ग्रुप अङ्कल एकैछिन।
भर्याङ पनि कस्तो अप्ठ्यारो रहेछ यार।
उता उताबाट
हाजी 1 2 3 4 5 6 7 8 9 10 10 10 लोग है, 10 लोग।
कोही चढ्दै
अभी अभी आ रहे हैं हम, आएंगे उतरेंगे। ब्रोहरूको फोटो सेसन चलिरहेको यहाँ।
मणि
ल ल, हामी पनि अब यसो एक राउन्ड हान्नु।
हिरो आयो त हामी त।
है।
धन्यवाद दाइ।
के रहेछ यो फेरि? स्विमिङ पुल जस्तै छ त त्यहाँ।
मेरो त टाइम कि
रोक्नु रोक्नु।
ब्याग चाहिँ
हम अभी अभी आ रहे हैं।
ल केटा, हामी चाहिँ झर्दै ल ल ल भयो, धेरै दुईजना चाहिँ झरौँ न है। केटा फोटो हान्नु। पहिला सुरु म फोटो हान्छु ल।
सक्यो आज। नगरकोटको भ्यू टावरदेखि हामी निस्क्यौँ। यता पिकनिक, यता घरतिर लाग्यो। विशाल त जाने लास्टै हुँदो रहेछ अल्छी अरे विशालले। अघि आएको बाटो जाने बाटो नि है, यताबाट आएको, अहिले यताबाट।
मनमारा चाहिँ जति पनि भ्याउँछ है। उनीहरू जान मिल्दैन है।
घरहरू चाहिँ घरतिर लाग्यो। अब आजको हेर्ने ठाउँहरू हेऱ्यो,
उनीहरूले त मलाई त्यहाँ पनि पुऱ्याउनु सक्दैन होला।
सक्दिनँ।
आफै मिस्या साह्रो मिस्या आउने नि त। गयो खिच्दै के भेट भन्नु।
इसै कति राम्रो ठाउँ। के हामीहरू नगरकोटबाट घुमेर आइसक्यौँ। भिडियोहरू के कस्तो लाग्यो होइन, तपाईँहरूले हेरिसक्नुभयो। जे जस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोहरू त्यस्तो राम्रो त छैन जस्तो लाग्यो मलाई, तर पनि तपाईँहरूको प्रतिक्रिया के छ कस्तो छ त्यो प्रतिक्रियाहरू कमेन्ट मार्फत मलाई पोखिदिनु होला। र अब अर्को ब्लगसम्मको लागि, अर्को ब्लग म फेरि ल्याउने नै छु, त्यो ब्लगसम्मको लागि बिदा हुन चाहन्छु। Thank you.